हजुरहरू सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह अनि हजुरहरूलाई पहिलो शताब्दीको नयाँ नियम पृष्ठभूमिमा स्वागत छ। र विशेष गरी हामीले यो टिचिङ बनाउनुको कारण के हो भने आज कतिजनाले यो नयाँ नियमको पृष्ठभूमि थाहा नभएको कारणले गर्दाखेरि बाइबललाई गलत तरिकाले अनुवाद गरिरहेका हुन्छन् र प्रचार गरिरहेका हुन्छन् र त्यो कुरालाई मध्यनजर राख्दै आज हामीले यो शिक्षालाई बनाएका छौँ। यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् आजको शिक्षालाई हामी अगाडि बढाउँ। हाम्रो बाइबलमा पुरानो करार मलाकीमा समाप्त भएको छ र फेरि नयाँ करार मत्तीबाट सुरु भएको छ र यो बीचको समय लगभग 400 वर्षको दूरीमा छ र नयाँ करार मात्र बित्न लगभग 106 देखि लिएर 107 वर्ष लागेको छ, जुन मत्तीदेखि प्रकाशको पुस्तकसम्म छ। हामीले बुझ्ने हो भने हाम्रो नयाँ करार बाइबल सबै रोमीहरूको पृष्ठभूमिमा छ र यसमा 27वटा पुस्तकहरू छन् र यो ओरिजिनल म्यानुस्क्रिप्ट अथवा लिपि अनुसार हिब्रू र आरामिक भाषामा लेखिएको छ। हामीले यो टेबल हेर्न सक्छौँ जसमा नयाँ करारलाई 4 भागमा विभाजन गरिएको छ। सुसमाचारको पुस्तकलाई मत्ती, मर्कुस, लुका र यूहन्नामा विभाजन गरिएको छ। त्यसैगरी इतिहासको पुस्तकलाई प्रेरितमा विभाजन गरिएको छ। पत्रहरूलाई रोमीदेखि यहूदासँग वर्गीकृत गरिएको छ र त्यसैगरी अगमबाणी अथवा भविष्यवाणीलाई प्रकाशको पुस्तकमा वर्गीकृत गरिएको छ। अझ गहिरामा जाने हो भने सुसमाचारको पुस्तकहरूलाई सिनप्टिक गस्पेल भनेर भनिन्छ। यो भनेको उस्तै उस्तै सुसमाचार पुस्तक हो भनेर भनिएको हो, किनभने कति मत्तीको घटनाहरू लुका, मर्कुस र यूहन्नासँग मिल्दछ। त्यस कारणले गर्दा यसलाई हामीले सिनप्टिक गस्पेल भनेर भन्छौँ। र सिनप्टिक गस्पेलमा येशूको जन्म, येशूको सेवकाई र येशूको मृत्युको बारेमा छ। त्यसैगरी प्रेरितको पुस्तकमा मण्डलीको जन्म, क्रिस्चियनहरूको इतिहास र पवित्र आत्माको काम बारेमा छ। र फेरि पत्रहरूमा जुन रोमीदेखि यहूदासँग पर्दछन् र अन्तिममा प्रकाशको पुस्तकमा प्रभु येशूको दोस्रो आगमनको कुराहरू गरिएको छ, जसलाई इङ्ग्लिसमा एपोलोक्यालिप्सी भनेर भनिन्छ अथवा भविष्यमा हुने बारे कुराहरू भनिन्छ। आउनुहोस् अब हामी मुख्य भाग अथवा पहिलो शताब्दीको नयाँ नियमको पृष्ठभूमिलाई हेर्न गइरहेका छौँ। यसलाई 7 भागमा मैले विभाजन गरेको छु। Historical background, geographical background, political background, religious background, social background, cultural background र इकोनोमिकल ब्याकग्राउन्ड गरी मैले यसलाई 7 भागमा वर्गीकृत गरिएको छु। आउनुहोस् हामी यो पहिलो नम्बरको हिस्टोरिकल ब्याकग्राउन्डलाई हेरौँ। हिस्टोरिकल ब्याकग्राउन्डलाई हेर्ने क्रममा हामीले राजा सोलोमनपछि इजरायल दुई भागमा विभाजन भएको हुन्छ, नर्थन इजरायल र साउथर्न यहूदा अथवा उत्तरी इजरायल र दक्षिण यहूदामा चाहिँ नि इजरायल देश विभाजन हुन्छ। उत्तरी इजरायललाई असुर देशले निर्वासनमा लग्छ भने दक्षिण यहूदालाई बेबिलोनले निर्वासनमा लग्छ। बेबिलोनको राज्यलाई फेरि पर्सियनले लिन्छ र इजरायलीहरूलाई फारस अथवा पर्सियाको अख्तियारमा आउँछन्। हामीले एज्रा 1:1-4 हेर्ने हो भने एज्रा 1:1-4 अनुसार पर्सियन राजा साइरस अथवा कोरेसले सबै इजरायलीहरूलाई उनीहरूको भूमि इजरायलमा फिर्ता पठाए। तर समय बित्दै जाँदा फेरि पर्सियन एम्पायरलाई ग्रिक अथवा ग्रिक शासक एलेक्जेन्डर the ग्रेटले 332 ईसा पूर्वमा कब्जा गरे र हेलेनाइज गरे। यो हेलेनाइज भनेको के हो भन्दाखेरि यहुदीहरूको संस्कृतिलाई एलेक्जेन्डर the ग्रेटले आफ्नो ग्रिक संस्कृतिसँग मिसाइदिए। र त्यसै गरी एलेक्जेन्डर the great पछि फेरि ग्रिक शासक एन्टियोकस इपिफानस दोस्रोले राज्य गरे र इजरायलीहरूलाई सतावट गरे र उनले सतावट गर्ने क्रममा उनले 167 बिसी अथवा ईसापूर्वतिर उनले यो कार्यहरू गरे। त्यो एन्टियोकस इपिफानसको सतावटलाई प्रकार गर्दै मथियास र उनका छोराहरूले ग्रिकसँग लडाइँ गरे र उनले हस्मोनियन्स डाइनेस्टी 147 बिसीमा स्थापना गरे र यो राज्य 37 बिसीसम्म रह्यो। हस्मोनियन डाइनेस्टीको क्रममा रोमन जेनरल पोम्पेईले फेरि 63 ईसा पूर्वमा आक्रमण गरे र इजरायलमा रोमीहरूको शासन चल्यो। अझ यो हामीले हिस्टोरिकल कन्टेक्स्टलाई बुझ्ने हो भने मैले पहिले नै बिब्लिकल हिस्ट्री अफ इजरायल भनेर पार्ट 2 भनेर मैले अपलोड गरिसकेको छु। तपाईँहरूले त्यो सर्च गरेर अझ राम्रोसँग चाहिँ नि यो हिस्टोरिकल ब्याकग्राउन्ड अथवा यो ऐतिहासिक पृष्ठभूमिलाई तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो भयो हिस्टोरिकल ब्याकग्राउन्ड। अब आउनुहोस्, अब हामी जियोग्राफिकल ब्याकग्राउन्ड अथवा भौगोलिक यो पृष्ठभूमिलाई हेरौँ। परमेश्वरले अब्राहमलाई कनान देश दिने प्रतिज्ञा गर्नुभएको छ, जुन चाहिँ हामीले यो उत्पत्तिको पुस्तकमा भेट्न सक्छौँ। र पछि गएर मोशा र यहोशूको समयमा त्यो प्रतिज्ञा पुरा गर्नुभएको छ र याकुबको 12 जना छोराहरू अनुसार 12 कुलमा इजरायल देशलाई विभाजन भएको छ। हामीले यो स्लाइड पिक्चरमा त्यहाँनिर देख्न सक्छौँ। तर फेरि दाउदको समयमा त्यो एउटा सिङ्गो देश इजरायल भयो र फेरि रहोबाम र यारोबामको पालोमा जुन चाहिँ विभाजन भएको इजरायल थियो, उत्तरी इजरायल र दक्षिण यहुदा, यो म्यापमा तपाईँले देख्न सक्नुहुन्छ। जुन ग्रिन कलरमा छ त्यो चाहिँ नि उत्तरी इजरायल हो भने जुन चाहिँ ब्राउन कलरमा छ त्यो चाहिँ नि दक्षिण यहुदा हो। जब रोमीहरूको शासन इजरायलमा भयो तब उनीहरूले टुक्रेको राज्यलाई फेरि प्रान्तको रूपमा बनाए। यो म्यापमा हेर्न सक्नुहुन्छ। त्यहाँनिर इडुमिया, जुडिया, सामरिया, ग्यालिली, डेकापोलिस र पिरिया छन्। यो भूभागहरू चाहिँ प्रान्तको रूपमा चाहिँ रोमीहरूले चाहिँ खडा गरे र प्रान्तको रूपमा उनीहरूलाई नाम दिए। आउनुहोस् अब हामी तेस्रो नम्बरको पोलिटिकल ब्याकग्राउन्ड अथवा राजनैतिक पृष्ठभूमिलाई हेरौँ। हामीले हेर्ने हो भने पहिलो शताब्दीको नयाँ नियम पृष्ठभूमि सबै रोमीको शासनभित्र पर्दछ। त्यो समयमा रोमीहरूद्वारा नै कानुन बनेको थियो र इजरायलीहरू रोमीको अख्तियारमा आउँदथे। उदाहरणको स्वरूप हामीले सिजर अगस्टसलाई लिन सक्छौँ। उनी प्रभु येशूको पालोमा सारा रोमी साम्राज्यको शासक थिए, जसको लागि सपोर्टिङ वर्स हामीले लुका 2 लिन सक्छौँ। रोमी शासकपछि फेरि रोमी प्रक्युरेटर अथवा गभर्नरहरू थिए, जसले प्रान्त प्रान्तलाई हेर्दथे। उदाहरणको रूपमा हामीले पोन्टियस पाइलट अथवा पिलातसलाई हामी लिन सक्छौँ, जसको लागि सपोर्टिङ वर्स मत्ती 27:2 छ। गभर्नर पछाडि फेरि राजाहरू थिए। उदाहरणको रूपमा हामीले हेरोद द ग्रेटलाई लिन सक्छौँ। हेरोद the great चाहिँ प्रभु येशू ख्रीष्टको जन्म भएको बेलामा हेरोद the great राजा थिए, जसको लागि सपोर्टिङ भर्स हामीले मत्ती 2:16 लिन सक्छौँ। त्यसै गरी हेरोद पछाडि यहुदी नेताहरू थिए। यी यहुदी नेताहरू चाहिँ नि सदुकीहरू, फरिसीहरू, शास्त्रीहरू उनीहरू थिए र उनीहरू सेनहेड्रिनको मेम्बर थिए। त्यो भनेको उनीहरू लोकसेवाको चाहिँ नि एउटा सदस्यहरू थिए र अन्त्यमा जेलियट्सहरू थिए। हामीले जेलियट्सको बारेमा बुझ्ने हो भने सिमियोन र यहुदा इस्करियोत, जसले प्रभु येशू ख्रीष्टलाई धोका दिए, उनीहरू यो जेलियट्स ग्रुपको चाहिँ नि एउटा दलहरू थिए। त्यसै गरी आउनुहोस् हामी फेरि अर्को यो 4 नम्बरको धार्मिक पृष्ठभूमि अथवा रिलिजियस ब्याकग्राउन्डलाई हेरौँ। रोमीहरूको पालोमा इजरायल देशमा विभिन्न धार्मिक मत अथवा धार्मिक दलका समूहहरू थिए। हामीले हेर्ने हो भने रोमीहरूको आफ्नै देवताहरू थिए र उनीहरूको समाज पोलिथिस्टिक समाज थियो। यो भनेको उनीहरू बहुईश्वरवादको समाज थियो। उनीहरू असङ्ख्य देवी देवताहरूलाई पुज्थे, जस्तै Janus, Jupiter, Saturn, Venus, Mercury, Apollo, Mars, Vulcan आदि इत्यादि चाहिँ उनीहरूको देवी देवताहरू थिए। जसरी रोमीहरूको समाज पोलिथिस्टिक थियो, त्यसै गरी ठिक विपरीत यहुदी र इसाईको समाज मोनोथिस्टिक थियो। त्यो भनेको एक ईश्वरवाद थिए। उनीहरू एउटा मात्र परमेश्वरलाई पुज्दथे। यहुदीहरू सभाघरमा अथवा सिनागगमा जान्थे र परमेश्वरको आराधना गर्दथे र पछि हेरोदले बनाएको थर्ड टेम्पलमा पनि उनीहरू जान्थे, जुन पछि गएर टाइटस भन्नेले 70 एडीतिर भत्काइदिए र 70 एडीबाट नै सदुकीहरूको पतन पनि भयो, जो चाहिँ नि एउटा यहुदीहरूको धर्मगुरुहरू थिए। त्यसै क्रममा हेलेनाइज यहुदीहरू पनि थिए। उनीहरू त्यो यहुदीहरू हुन् जसको संस्कृति ग्रिकसँग मिसिएको थियो। त्यो समयमा सदुकीहरू, फरसी र शास्त्रीहरू त्यहाँका धर्मगुरुहरू थिए। एउटा विशेष बुझ्नुपर्ने कुरा के छ भने रोमीहरूले इसाईहरूलाई यहुदीको सम्प्रदायको रूपमा लिन्थे अथवा यहुदीको एउटा हिस्सा हो भनेर भन्थे र त्यो समयमा इसाईहरूलाई यहुदीहरूले र रोमीहरूले सतावट गर्थे। इसाईहरूलाई सतावट गर्ने क्रममा यहुदीहरूको हामीले उदाहरण लिने हो भने हामीले तर्सिसको साउललाई लिन सक्छौँ, जो पछाडि गएर पावल भए। र रोमीको हामीले सतावटलाई हेर्ने हो भने हामीले 64 बिसीमा गरिएको निरोको चाहिँ सतावटलाई हामी लिन सक्छौँ। अझ क्रिस्चियन ब्याकग्राउन्डलाई बुझ्ने हो भने हामीले पेन्टिकोसको दिनमा चाहिँ मण्डली अथवा चर्चको सुरुवात भयो भनेर हामी बुझ्न सक्छौँ। र जबदेखि मण्डलीको सुरुवात भयो तब इसाईहरूको सतावटको सुरु भयो र इसाईहरू विभिन्न ठाउँमा छरपष्ट भए र पछि गएर कन्स्टेन्टिन भन्ने राजाले यो सतावट रोके र रोमी साम्राज्यलाई क्रिस्चियन बनाए। र त्यसै गरी हामी अर्को सोसल ब्याकग्राउन्ड अथवा सामाजिक पृष्ठभूमिलाई हेरौँ। रोमीहरूको समय अथवा राज्यमा सामाजिक वर्गहरू थियो र त्यो वर्ग तीन भागमा विभाजन गरिएको छ। एउटा चाहिँ नि माथिल्लो वर्गका व्यक्तिहरू, मध्यम वर्गका व्यक्तिहरू र तल्लो वर्गका व्यक्तिहरू। हामीले माथिल्लो वर्गका व्यक्तिहरू हेर्ने हो भने रोमी शासकहरू, राजाहरू माथिल्लो वर्गका व्यक्तिहरू थिए। रोमी अधिकारीहरू माथिल्लो वर्गका थिए। हेरोद राजाहरू माथिल्लो वर्गका व्यक्तिहरू थिए र सदुकीहरू पनि माथिल्लो वर्गका व्यक्तिहरू थिए। र यो माथिल्लो वर्गका व्यक्तिहरूको पहुँच तल्लो वर्गका व्यक्तिहरूसँग हुँदैन थियो। त्यसै गरी मध्यम वर्गमा हेर्ने हो भने फरसीहरू र व्यापार गर्ने मानिसहरू चाहिँ मध्यम वर्गमा आउँदथे। र त्यसै गरी तल्लो वर्गमा हेर्ने हो भने सामरीहरू, माछा मार्नेहरू र गोठालाहरू विशेष गरी तल्लो वर्गमा पर्दथे। र त्यो समयको समाज भनेको पुरुष प्रधान समाज थियो र महिलाहरूलाई त्यति मानिँदैन थियो। त्यसै गरी निम्न वर्गका व्यक्तिहरूको उच्च वर्गसँग पहुँच हुँदैन थियो, जुन कुरा मैले अघि नै भनिसकेँ। साथसाथै इजरायलमा जातीय भेदभाव थियो र सामरीहरूलाई तल्लो जातमा गनिन्थ्यो र अपवित्र मानिन्थ्यो। र अझ यसलाई बुझ्ने हो भने हामीले बिब्लिकल हिस्ट्री अफ इजरायल मैले पहिले नै अपलोड गरिसकेँ, तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। र अर्को एउटा विशेष कुरा के पनि छ भन्दाखेरि त्यतिखेरको समाजमा चाहिँ दासत्वको प्रणाली थियो र दासहरू धेरै कारणले गर्दा मानिसहरू दास बन्थे। एउटा ऋण तिर्न नसकेर, कोही लडाइँमा हारेर र आदि इत्यादिको कारणले उनीहरू दास बन्थे र इजरायल देशमा चाहिँ दासत्वको प्रणालीहरू थियो। र त्यसै गरी हामीले अर्को पृष्ठभूमिलाई हेरौँ। यो चाहिँ सांस्कृतिक पृष्ठभूमि छ। यसमा सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भने यहुदी र क्रिस्चियनहरू जब छरिए उनीहरूको संस्कृति ग्रिक र रोमीहरूको संस्कृतिसँग मिसियो। हामीले भाषालाई हेर्ने हो भने इजरायल देशमा तीनवटा भाषा चाहिँ चलन चल्तीको भाषा थियो। एउटा हो आरामिक भाषा जुन चाहिँ बोलिने भाषा थियो, अर्को ग्रिक भाषा जुन चाहिँ व्यापारिक भाषा थियो र रोमी भाषा जुन चाहिँ कानुनी भाषा थियो। र त्यो समयमा फेरि ग्रिक लिटरेचर अति नै प्रख्यात थियो। किन भन्दाखेरि एलेक्जेन्डर the ग्रेटले जब चाहिँ अरू देशहरूलाई कब्जा गरे र साथसाथै इजरायललाई कब्जा गरे, उनले चाहिँ हेलेनाइज गरे। उनले के गरे भन्दाखेरि ग्रिकको कल्चर ल्याएर इजरायलीहरूमा मिसाइदिए र उनले चाहिँ नि त्यो ग्रिक लिटरेचरलाई पनि धेरै प्रख्यात बनाइदिए। किन भन्दाखेरि उनी युनानी दार्शनिक एरिस्टोटलका चाहिँ चेला थिए र त्यो समयमा ग्रिकको वास्तुकलाको पनि ठुलो प्रभाव थियो। त्यतिखेरको मन्दिरहरू ग्रिक शैलीमा बनाइन्थ्यो, घरहरू ग्रिक शैलीमा बनाइन्थ्यो, दरबारहरू ग्रिक शैलीमा बनाइन्थ्यो। र मानिसको जनजीवन हेर्ने हो भने त्यतिखेरको जनजीवन सरल जनजीवन थियो। र जनजीवनमा हेर्ने हो भने धनीको जनजीवन चाहिँ उच्च तरिकाको जनजीवन थियो भने अरूको जनजीवन चाहिँ नि सरल जनजीवन थियो। र उनीहरू लबेदा लगाउँदथे र स्त्रीले लगाउने लबेदा र पुरुषले लगाउने लबेदाहरू फरक थिए। र हामीले खानपानमा हेर्ने हो भने उनीहरूले मासु, माछा, फलफुल, रोटी आदि इत्यादि चाहिँ नि खाँदथे र यसरी चाहिँ नि उनीहरूले सामाजिक पृष्ठभूमिमा रहेर आफ्नो जीवन जिउँदथे। र अन्तिममा हामी यो इकोनोमिकल ब्याकग्राउन्ड अथवा यो आर्थिक पृष्ठभूमिलाई हेरौँ। त्यो समयमा अर्थव्यवस्था जनताको वर्गमा निर्भर गर्थ्यो। त्यतिखेर त्यहाँनिर टप लेभलका व्यक्तिहरू थिए, मध्यम वर्गका व्यक्तिहरू थिए र तल्लो वर्गका व्यक्तिहरू थिए। फेरि इजरायलमा रोमीहरूले भारी कर लगाएका थिए र जेलियोट्स ग्रुपहरूले त्यो कर तिर्न इन्कार गर्दथे। अघि नै मैले भनिसकेँ जेलियोट्स ग्रुपमा चाहिँ नि सिमियोन र यहुदा इस्करियोत जेलियोट्स ग्रुपका थिए र उनीहरूले चाहिँ नि रोमीहरूसँग चाहिँ नि लडाइँ गर्दथे र कर तिर्नमा चाहिँ नि इन्कार गर्दथे। र त्यो समयमा व्यावसायिक मानिसहरू तल्लो तहका मानिसहरूभन्दा धनी थिए र व्यावसायिक मानिसहरूभन्दा पनि रोमी शासकहरू, राजाहरू उनीहरूभन्दा धनी थिए र शक्तिशाली पनि थिए। र विशेष गरी हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सहरमा बस्ने मानिसहरू गाउँमा बस्नेहरूभन्दा धनी थिए। हुन्छ, तपाईँहरूलाई धन्यवाद छ। तपाईँहरूले मेरो यो टिचिङलाई हेरिदिनु भयो, मेरो टिचिङलाई सुनिदिनु भयो। प्रभुले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष गर्नुभएको होस् र मेरो लागि पनि प्रार्थना गरिदिनु, ताकि मैले आगामी दिनमा अझ योभन्दा असल तरिकाले शिक्षाहरू ल्याउन सकौँ र परमेश्वरको राज्यलाई चाहिँ टेवा पुर्याउने काम गर्न सकौँ। हुन्छ, तपाईँहरूलाई फेरि पनि धन्यवाद छ र प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि हजुरहरूलाई जय मसीह।